आसन ग्रहणको लागि हाम्रा दीपक दर्नालज्यूलाई आसन ग्रहण गराउन चाहेँ। त्यसै गरेर हाम्रा कार्य समितिका सदस्य रञ्जित प्रधानलाई पनि आसन ग्रहण गराउन चाहेँ। र अब त्यसै गरेर हाम्रो कार्य समितिका बाहेक हाम्रो यस संस्थाका हाम्रो सल्लाहकारहरूमा हाम्रो राजीव हलवाई दाइलाई मैले, सौरभ श्रेष्ठ, उल्लास हलवाई, उल्लाससँग धेरै भएर। अनि यता चाहिँ सल्लाहकार समितिमा कविता गुरुङ, त्यस्तै हाम्रो सुशीला राई, मलाई सुशीला राई सल्लाहकारमा हुनुहुन्छ। अनि हजुर, बिमला राई हुन्छ, कृष्ण राउत भाउजू हुन्छ। अनि त्यस्तै गरेर अब चाहिँ सरसर्ती म र हाम्रो सल्लाहकार जुन हाम्रो कार्य समितिले सल्लाहकार मनोनयन गरेकोमा हामीले अहिलेसम्ममा अलिकति सम्पर्कदेखि टाढा हुनुभएको, आज भर्खर हामीसँग सम्पर्क गराउनु हुने हाम्रो मिना सिंह कार्यसमितिमा आएपछि यो पहिलो भेटै होला हामी सायद, होइन? मेरो गल्ती छैन नि। र त्यसै क्रममा अब हामी बाँकी रहनुहुनेलाई म आफ्नो तरिकाले, स्वइच्छा तरिकाले चाहिँ हाम्रो परिचय दिनको लागि म अनुरोध गर्न चाहेँ। हाम्रो यता चाहिँ हाम्रो अध्यक्ष, हाम्रो अध्यक्षज्यूको जीवन सङ्गिनी हाम्रो भाउजू हुनुहुन्छ रमा। त्यसै गरेर मेरो जीवन सङ्गिनी हुनुहुन्छ। सरहरूले आफ्नो परिचय।
ए, ल, हेर्नु पऱ्यो नि। म सबैलाई नमस्कार, मेरो नाम चाहिँ सुरज राई हो, म धरान 2 वासी।
त्यसै गरी
परिचय दियो।
नमस्कार, म अमित तामाङ, धरान। र उहाँले पनि।
म दिव्यासन घिमिरे।
र आजको हाम्रो एउटा आकर्षणको व्यक्तित्व आज हामी समक्ष हुनुहुन्छ होइन। लगभग मलाई लाग्छ यो 2079को भोइस अफ नेपाल, 79 नै हो, 79 नै हो। भोइस अफ त्यो उपविजेता हामीसँग हुनुहुन्छ सबिना योङ आङ लिम्बूज्यू। उहाँलाई सदाले सम्मान गर्नको लागि अनुरोध गर्न चाहेँ। र हाम्रो नव चाहिँ आज पहिलोचोटि भेट भएको हाम्रो सल्लाहकारज्यूलाई पनि चाहिँ सदाले सम्मान।
राम्रै आउँछ।
आज यस ठाउँमा आज हामी धरान संगीत प्रतिष्ठानको आज
ढिलै भए पनि सल्लाहकार।
पहिलो औपचारिक, त्यही त, पहिलो भेलामा हामी आज यति चाहिँ, होइन, उत्साहका साथ हामी आज यो मौका पाएका छौँ होइन। यसको लागि हामी त हृदयदेखि नै आज खुसी छौँ र यस कार्यक्रमको लागि चाहिँ दुई शब्द राख्नको लागि अध्यक्षज्यूलाई मैले अनुरोध गर्न चाहेँ।
हामी यो प्र्याक्टिसमै जिन्दगी जाला जस्तो छ है। नयाँ नयाँ चिजहरू आउँछ, कसरी बोल्ने, के बोल्ने, जे होस्, भाषा चाहिँ बुझ्नुहोस् भनेर चाहिँ अनुरोध पनि गर्छु। के अरे, मेरो नाम रमेश राई, म वडा नम्बर 2 को अध्यक्ष पनि र धरान सङ्गीत प्रतिष्ठानको पनि चाहिँ हाम्रै टिमहरूले आगामी दिनहरूमा धरान सङ्गीत प्रतिष्ठानलाई माथिल्लो तहमा लानेको निम्ति एउटा कार्य समिति बनाएको छ। त्यो कार्य समितिको साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र विशेष कुरो त हामीसँग केही छैन, धेरै कुरोहरू पनि छ, तैपनि आज हामीले यो केही दिनपछि धरान सङ्गीत प्रतिष्ठानलाई चाहिँ हाम्रो चाहिँ धरान उपमहानगरपालिकाका मेयर हाम्रो चाहिँ हर्क ज्यूसँग, हाम्रो चाहिँ वडा नम्बर 2सँग चाहिँ एउटा समन्वय गरेर एउटा चाहिँ आउँदो दिनहरूको बालबालिकाहरूलाई कसरी एउटा सङ्गीतको क्षेत्रमा चाहिँ एउटा अगाडि बढाउने र वास्तविक धरान चाहिँ एउटा सङ्गीतको सहर हो है भन्ने जुन किसिमको मान्छेहरूको चाहिँ एउटा आवाजहरू र मान्छेहरूको चाहिँ धरानबाट उर्वर रूपमा चाहिँ एउटा कलाकारहरू जन्मिँदै गरेको, तर यसलाई चाहिँ एउटा निरन्तरता दिनको निम्ति चाहिँ एउटा प्रतिष्ठानको आवश्यक थियो। त्यो भनेको चाहिँ धरान सङ्गीत प्रतिष्ठान, जो यसप्रति चाहिँ हाम्रो चाहिँ मेयर साहब पनि चाहिँ कलाकार, म पनि अब आफूले आफूलाई नभनौँ, सामान्य कलाकार, र हामी कलाकारै कलाकारहरू मिलेर पोजिटिभ सोच भएको मान्छेहरू मिलेर चाहिँ एउटा धरान संगीत प्रतिष्ठानलाई एउटा उठाएर र आगामी दिनहरूमा चाहिँ हामीले चाहिँ यो आज धरान उपमहानगरपालिकासँग चाहिँ अथोरिटी लिएर धरान संगीत प्रतिष्ठानले एउटा चाहिँ अथोरिटी लिएर चाहिँ यो जुन यो लाइब्रेरीलाई चाहिँ एउटा माथिल्लो स्थानमा चाहिँ हामीले चाहिँ एउटा चाहिँ एग्रिमेन्ट गरेर धरान संगीत प्रतिष्ठानले एउटा निवेदन दिनुभयो। निवेदन दिइसकेपछि वडाको मार्फतबाट त्यो पत्रलाई हामीले धरान नगरपालिकाले लियौँ र त्यस मार्फतबाट चाहिँ हामीले भवन र जमिन हामीले नपाइन्जेलसम्म यो धरान संगीत प्रतिष्ठानले यसलाई उपभोग गर्नेछ र पछि हामीले जमिन र एउटा हामीले भवन निर्माण भइसकेपछि हामी फेरि धरान नगरपालिकालाई नै यो हस्तान्तरण गरेर हामी जान्छौँ। र आज हामीले यो 2-3 दिन 4 दिनभित्रमा हामीले चाहिँ यहाँ चाहिँ अफिसहरू सबै तयार गरेर सम्पूर्ण कुरोहरू तयार गरेर चाहिँ उद्घाटन गर्ने कार्यक्रम पनि छ हाम्रो। र त्यसमा चाहिँ धरान संगीत प्रतिष्ठानको जुन वर्ल्ड म्युजिक डेको पनि चाहिँ के भन्छ त्यसलाई हिसाब किताबहरू पनि चाहिँ सार्वजनिक गर्नुपर्नेछ।
हिसाब सार्वजनिक
त्यो सम्पूर्ण कुरोहरू हामीसँग छ र त्यसको बावजुद पनि हामीले यो अहिले चाहिँ नगरपालिकाले दिएको यो जुन भवन छ यसलाई धेरै मेन्टेनेन्स गर्नु पर्यो। झ्याल ढोका सिसादेखि लिएर पङ्खादेखि लिएर चारजना चाहिँ हाम्रो चाहिँ कविता, सुशीला, हाम्रो चाहिँ भाउजू र बिमला र बिनुलाई पनि चाहिँ यो चारवटा पङ्खा दिएकोमा उहाँहरूलाई पनि चाहिँ ताली बजाइदिनु म अनुरोध गर्न चाहन्छु। किनभने पहिलो दफा हजुरहरूले एउटा पङ्खा दिएर आउँदो दिनहरूको चाहिँ स्कुललाई एउटा अगाडि बढाउनु निम्ति तपाईँहरूले जुन कम्मर कस्नु भएको छ धरान संगीत प्रतिष्ठानको तर्फबाट उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र म धेरै कुरो पनि राख्न चाहदिनँ। र आगामी दिनहरूमा यसले उठाएको मुद्दा सङ्गीतको एउटा उत्थान गर्नुको निम्ति र सङ्गीतप्रतिको एउटा आस्था राख्ने जो हाम्रो चाहिँ सम्पूर्ण एउटा छातामुनि बसेको कलाकारहरू पनि छन्, उहाँहरूलाई पनि चाहिँ एउटा ठाउँ बनाएर चाहिँ एउटा चाहिँ रोजगारको कुराहरू, एउटा चाहिँ यसले चाहिँ एउटा चाहिँ जीवनलाई कसरी उठाउनु पर्ने कुरोहरू, एन्ड प्याप्सनको स्कुलको विद्यार्थीहरूलाई चाहिँ एउटा पढाउने ठाउँहरू, एउटा सङ्गीतको क्षेत्रबाट चाहिँ एउटा राष्ट्र कलाकार मात्र नभएर एउटा चाहिँ इन्टरनेसनल कलाकार बनाउने उद्देश्य यसले बोकेको छ। र यसमा चाहिँ हाम्रो चाहिँ सल्लाहकार, हाम्रो वरिष्ठ सल्लाहकार हाम्रो दीप श्रेष्ठ दाई पनि हुनुहुन्छ र लगायत अन्य हाम्रो चाहिँ मूर्धन्य साथीहरू पनि हुनुहुन्छ। मैले नाम लिएँ भने फेरि भरे चाहिँ लामै हुन्छ होला। त्यसले गर्दा आज चाहिँ हामी अलिकति यो प्रोग्राम चाहिँ यसो केही सार्ने, यसो मिलाउने भन्ने कुरोहरू हाम्रो थियो। यो मिलाउँदै गर्ने क्रममा चाहिँ हाम्रो चाहिँ के अरे चाहिँ यो सबिना योङहाङ चाहिँ हाम्रो चाहिँ 2079 को चाहिँ भोइस अफ नेपालको चाहिँ उपविजेता पनि चाहिँ आज यो धरान संगीत प्रतिष्ठानलाई चाहिँ एउटा चाहिँ चोखाउने रूपले आज तपाईँ आइदिनु भयो। सायद मलाई लाग्छ हाम्रो चेलीले धरान संगीत प्रतिष्ठानमा जुन टेकेर आज चाहिँ यसलाई चाहिँ एउटा तपाईँले चाहिँ सम्मान गरिदिनु भएकोमा हाम्रो चाहिँ के अरे चाहिँ सबिता योङहाङलाई पनि चाहिँ धेरै धेरै हजुर सबिना योङलाई धेरै धेरै धन्यवाद दिँदै उहाँलाई ताली बजाइदिनु। सायद हाम्रो धरान संगीत प्रतिष्ठान अब के भन्छ सङ्गीतको एउटा चाहिँ सरस्वती आएर बास गरेको जस्तो हामीलाई महसुस भएको छ र हामी यसलाई चाहिँ एउटा मनन गरेर तपाईँलाई पनि कुनै दिन कुनै समय धरान संगीत प्रतिष्ठानको एउटा सपोर्ट र सहयोगको आवश्यक पऱ्यो भने हामी जहिले पनि तयार हुनेछौँ। र अब धेरै बोल्यो भने, धेरै गुलियो खायो भने धेरै तितो हुन्छ होला। त्यसले गर्दाखेरि धरान संगीत प्रतिष्ठानले पनि आज दोस्रो उपविजेतालाई पनि चाहिँ एउटा सम्मान गर्नु पाएको हुँदाखेरि हामी धरान संगीत प्रतिष्ठान पनि खुसी छौँ। र केही दिनपछि यसलाई हाम्रो क्लास त सञ्चालन भइरहेको छ, तर आधिकारिक रूपमा हामी चाहिँ उद्घाटन गरेर मात्र यसलाई हामी अगाडि बढाउँछौँ। यति कुरो राख्न चाहन्छु। र आज यस प्रोग्राममा मैले थोरै भए पनि सल्लाहकार समिति र चाहिँ हाम्रो कार्य समितिको साथीहरूलाई चाहिँ अलिकति हामीले राम्रो बनाउँदैछौँ है, यसो आएर हेरिदिनुहोस् भनेर चाहिँ थोरै मान्छेलाई बोलाएको थियौँ। अब हामी अर्को पालि प्रोग्राम बनाउँदाखेरि हामी चाहिँ यहाँ 200-250 जना चाहिँ हाम्रो सङ्गीतको क्षेत्रको साथीहरू आउनेछ र यसलाई चाहिँ चोखाएर चाहिँ यसलाई चाहिँ पवित्र बनाएर जानेछ भन्दै आजको कार्यक्रम जुन चाहिँ यो अचानक जुन भएको कार्यक्रममा सबैजना आइदिनु भएकोमा धरान सङ्गीत प्रतिष्ठानको अध्यक्षको तर्फबाट, कार्य समितिको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
विश्व सङ्गीत दिवस हामीले चाहिँ गर्नु परेको हुनाले गर्दाखेरि हामीलाई चाहिँ एकदमै ठुलो भार आइपरेको, तर पनि त्यो पनि हामीले चाहिँ सम्पन्न गऱ्यौँ होइन। र त्यसमा हामीले चाहिँ हाम्रा सल्लाहकारज्यूलाई त्यतिखेर हामीले एकदमै चाहिँ मिस गरिरहेको थियौँ होइन। त्यो कार्यक्रममा हजुरको पनि उपस्थिति रहेको भए अझै चाहिँ राम्रो हुन्थ्यो कि भन्ने हामीलाई चाहिँ एकदम लागिरहेको थियो होइन। तर पनि जे होस् हामीले कार्यक्रम त्यो समापन गर्नै थियो, हामीले चाहिँ गऱ्यौँ, राम्रै तरिकाले गऱ्यौँ। हामीले राष्ट्रिय स्तरको कलाकारलाई सम्मान सहितको कार्यक्रम हामी गर्न सफल रह्यौँ र त्यसको लागि पनि हाम्रो सम्पूर्ण टिमहरूलाई र हाम्रो सल्लाहकारज्यूहरूलाई पनि म एकदमै हाम्रो सङ्गीत प्रतिष्ठानको तर्फबाट हामी धन्यवाद दिन चाहन्छौँ। र हाम्रो यो नयाँ भवनमा हामीले सर्दै गरेर अबका आगामी दिनहरूमा हाम्रो योजनाहरू धेरै छन्, किनभने पहिला हामीले भाडा तिरेर चाहिँ गरिरहँदाखेरि चाहिँ त्यो भाडामा मात्रै कन्सियस हुँदो रहेछ, किनभने राज्यले हामीलाई कुनै पनि चाहिँ सहयोग थिएन सङ्गीत प्रतिष्ठानलाई, किनभने कलाकार भनेको एउटा गरिब नै हुन्छ होइन। त्यसैले गर्दा त्यो भाडा तिरेर चाहिँ संस्था चलाउँदाखेरि हामीले चाहिँ खालि भाडा तिर्नमा मात्रै कन्सियस भइरहेको हुनाले गर्दा हामी कुनै पनि एक्टिभिटीहरू त्यति राम्रोसँग खुलेर हामी गर्न सकिरहेका थिएनौँ। अब आगामी दिनमा अब हामीलाई त्यो तनावबाट हामी अलिक मुक्त भएका छौँ होइन त। अब आगामी दिनहरूमा हामीले जस्तै कन्सेप्टमा मैले अब एउटा सानो भनिहालौँ, अब हामी स्टुडेन्टहरूलाई चाहिँ यो अलिकति व्यवस्थापन राम्रो भइसकेपछि 15 दिन हामी पर्फर्मेन्स क्लासको लागि मैले स्टेजहरू तयार गरेको छु होइन। यहाँ उहाँहरूको प्यारेन्ट्स हुन्छ, कहिले पत्रकारज्यूहरू हुन्छ, कहिले हाम्रो चाहिँ प्रशासनका व्यक्तित्वहरूलाई होइन राखेर हामी चाहिँ पर्फर्मेन्स क्लासहरू गर्ने एउटा सानो भिजन बनाएको छौँ। त्यसको लागि हामी व्यवस्थापन गर्दैछौँ र हाम्रो अब योजनाहरू चाहिँ बिस्तारै बिस्तारै हामी लिएर जाने नै छौँ। अब यो धरान सङ्गीत प्रतिष्ठानको जुन आगामी दिनहरूको लागि चाहिँ म पनि चाहिँ यो संस्थामा आबद्ध छु भनेर चाहिँ मैले पनि केही सहयोग गर्छु भन्दै केही दुई शब्द राखिदिनु हुनको लागि मैले चाहिँ सल्लाहकार नौ सल्लाहकारज्यूहरूलाई मैले अनुरोध गरेँ दुई शब्द राखिदिनको लागि।
सम्पूर्ण सेवा हो। धरान सङ्गीत प्रतिष्ठानका अध्यक्ष रमेश राई दाजु लगायत सम्पूर्ण पदाधिकारीहरू अनि उपस्थित दिदीहरू हुनुहुन्छ अनि बहिनी सबिना, जसलाई चाहिँ दाईहरूले चाहिँ सङ्गीत प्रतिष्ठानले आज लक्ष्मीको रूप भनेर चाहिँ भन्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि हामीले यो प्रतिष्ठानको बारेमा अस्ति हामी मेयर साहबसँग पनि हामी सँगै जाँदाखेरि रमेश दाई पनि सँगै हुनुहुन्थ्यो। उहाँ चाहिँ नगरपालिकाभन्दा बाहिर हुनुहुन्छ, त्यही भएर मैले दाजु नै भनेँ, उता नगरपालिकाभित्र हुनुहुन्थ्यो भने म उहाँलाई अध्यक्षज्यू भन्थेँ, होइन होइन दाइ?
होइन, दाइ नै भन्नु, दाजु बहिनी नै राम्रो हुन्छ।
अनि अब त्यो सङ्घर्षको कुराहरू चाहिँ उहाँ सचिवज्यूले भन्नुभयो, म पहिल्यैदेखि एट्याच छु, तर पनि मैले यो संस्थालाई आजसम्म चाहिँ मैले केही गर्न नसकेकोमा एकदमै एक्सक्युज माग्न चाहन्छु होइन। म चाहिँ मेरो आफ्नो आइडेन्टिटी कार्ड पनि रिन्यू गर्नसम्म पनि आउन सकेको थिइनँ पहिले, त्यो काठमाडौँमा बसाइ भएकोले गर्दा, त्यसको लागि सबैजनासँग मैले सरी मागेँ। तर अब अहिले चाहिँ मलाई सल्लाहकार जस्तो चाहिँ एउटा जिम्मेवारी पदमा राख्नु भएको रहेछ, त्यसको लागि मैले आफ्नो जिम्मेवारी र दायित्वलाई नभुलिकन अब आउने दिनमा आउने कार्यक्रमहरूमा मैले केही गर्नुपर्छ, त्यसको लागि चाहिँ म गर्न तयार छु भनेर चाहिँ प्रतिबद्धता जनाउँछु। अनि यो अघिदेखि म हेरिरहेको छु, टिनको छाना छ, छिर्दा छिर्दै इन्ट्री हुँदा हुँदै दाईहरूले चाहिँ कार्पेटहरू ओछ्याइराख्नु भएकोले गर्दाखेरि यो नयाँ निर्माणै होला जस्तो लाग्यो कि यो के को welcome भन्दा पनि रातो कार्पेट त छैन होइन। अनि रातो कार्पेट हुनुपर्ने त welcome भन्दा त रेड कार्पेट भनेको त होइन, तर पुरानै कुरा त मैले बुझेकै थिएँ होइन, भर्खर चाहिँ हुँदैछ भन्ने कुराहरू। अनि सचिवज्यूले भन्नुभयो भाडा तिर्नु पर्थ्यो पहिला पहिलाको चाहिँ कोठामा, त्यही भएर हामीले अन्य सङ्गीतका एक्टिभिटिजहरू चाहिँ गर्न पाएनौँ भनेर भन्नुभएको थियो होइन। अब त्यसो गर्दा दुःख लाग्यो त्यो सुन्दाखेरि चाहिँ, धरान सङ्गीत प्रतिष्ठानमा यस्तो होनहार व्यक्तित्वहरू हुनुहुन्छ। मैले त कृष्ण राजा भाइको गीत पहिल्यै धेरै पहिला सुनेको, यति दमदार आवाजहरू छ भन्दाखेरि सबिनालाई छ। अब यता हाम्रो हेम भाइहरू हुनुहुन्छ, सबैजना हामी एकदमै परिचित छौँ। उहाँहरूको कामको मूल्याङ्कन चाहिँ म मात्रै गर्न सक्छु होला जस्तो लाग्छ, जस्तै हेमको काम, जस्तै कृष्णराजाको काम होइन, सबैजनाको। अनि त्यसमा बिचैमा मैले थपेँ, यो जहिले यो शीतल अहिले हामी पाइरहेछौँ नि, त्यो शीतलता प्रदान गर्नको लागि फ्यान उपलब्ध गराउने, 4 र 5वटा फ्यान उपलब्ध गराउने दिदीहरूप्रति पनि म एकदम नमन गर्न चाहन्छु। मलाई ठ्याक्कै फ्यान भन्ने बित्तिकै म पनि यस्तै एउटा केही चिज म दिइहाल्छु भन्ने खालको मलाई चाहिँ त्यो तुरन्तै आइहाल्यो, तर अहिले गफ नलगाउँ होइन।
हामीले गरि पनि त रहेको छ नि, होइन? हामीले धरान नगरको लागि केही काम सकेको कामहरू गरिरहेको छ। म पनि सङ्गीतमा आबद्ध भएको हिसाबले, गीतकार भएको हिसाबले अनि सङ्गीत प्रेमीहरूलाई, नयाँ जेनेरेसनलाई चाहिँ प्रमोट गरेर चाहिँ माथि पुर्याउनु पर्छ भन्ने भएको हिसाबले पनि म केही गर्छु भन्ने त मलाई पक्कै छ, होइन? हामीले सपोर्ट गरेको, बाटो देखाएको मान्छेहरूले चाहिँ अहिले नेसनल लेभलका आर्टिस्ट कलाकारहरू बनेर चाहिँ देशलाई सङ्गीतको माध्यमबाट चिनाएर चाहिँ हाँकिरहेछन् भनेदेखि हामी त, म त के भन्छु भने अब गफै त हो कुरा गर्दाखेरि, होइन? हामीले बनाएको भाइ बहिनीहरूले देश हाँके, तर उनीहरू चाहिँ एउटा फुल जस्तो लाग्छ, तर हामी चाहिँ बोट हो कि, होइन दाइ? बोटले चाहिँ हरेक वर्ष फुल फुलाउन सक्छ, फुल चाहिँ आफू फुल्न सक्छ, तर उसले चाहिँ बोटको काम गर्न सक्दैन। त्यसैले उनीहरू फुल हो, हामी बोट हो। बोटले अर्को फुल फुलाउन सक्छौँ र यो सङ्गीत प्रतिष्ठानसँग आबद्ध रहेर त्यस्तो अरू अरू बिरुवाहरू, फुलहरू फुलाउन सकौँ। अब दाईहरू जस्तो हुनुहुन्छ, होइन, राजनीतिसँग जोडिएको व्यक्तिहरू हुनुहुन्छ। राजीव दाई, म जहिले कुरा गर्छु, कहिलेकाहीँ दाईलाई कता कता कमेन्ट आउँदाखेरि राजीव दाईलाई कसैले गाली नगर्नु, राजीव दाईलाई गाली गर्नु छ भने मलाई गर्नु भनेको छु अस्ति। कहिलेकाहीँ च्यालेन्जिङ आउँछ नि त, काम गर्दा चुनौतीहरू आउँछ। त्यस्तो बेला राजीव दाईको उमेरमा तपाईँले काम गरेर देखाउनुहोस् त्यतिको एक्टिभिटी। राति पर बढार्दै हुनुहुन्छ घर, होइन, के अरे बाटो बढार्दै हुनुहुन्छ, माथि रोड सफा गरेर राख्नुहुन्छ। त्यो उमेरको हिसाबले त्यतिको भूमिका निर्वाह गर्न सकिन्छ भनेर दाईको बारेमा मैले धेरैजनासँग च्यालेन्ज पनि गरेको छु, होइन? त्यो गर्नु पनि पर्छ हामीले। दाईलाई एकदमै धेरै रेस्पेक्ट छ मेरो तर्फबाट। अब सौरभ भाइको कुरा नगरौँ, होइन? अघि पनि बरकलले कत्रो कत्रो काम गर्नुभएको, तपाईँहरूले कत्रो च्यालेन्जको कामहरू गर्नुभएको सौरभसँग भन्दै हुनुहुन्थ्यो। च्यालेन्जिङ काम त के हो र त्यो अस्ति कोका कन्सर्टको दाजुहरूले गीत गाइदिनु भयो, होइन? र हामी त कार्यक्रम बनायौँ नि त। तर पनि सौरभ भाइ चाहिँ अब एकदम कम बोलेर धेरै एकदम एक्सिलेन्ट काम गर्ने मान्छे चाहिँ म त नेपालमै राम्रो म्यानेजर हो कि जस्तो लाग्छ, हुर्क्याएको होइन। तर पनि हामीले काठमाडौँ पनि देखाएको छ नि त, काम गर्दाखेरि काठमाडौँको इभेन्ट म्यानेजमेन्ट कस्तो हुन्छ अनि अरूतिर कस्तो हुन्छ। धरान अझै त्यो हिसाबमा झन् अब्बल हो, होइन? धरानमा कस्ता कस्ता कार्यक्रमहरू हुन्छन् भन्ने कुराहरू थाहा छ। मलाई सौरभसँग काम गर्दा अत्यन्तै सहज हुन्छ। अनि काम पनि हामीले कतिपय काम पनि सक्सेस गरेका छौँ। धेरै मान्छे पनि झिकझ्याक चाहिँदैन पनि, होइन? त्यसैले अब भाइको तारिफै नगर्नु, सबैले गरिराख्नु भएको छ। धेरै भन्नु मैले अब सबैभन्दा ठुलो प्रतिबद्धता भनेको चाहिँ यो प्रतिष्ठानलाई कसरी चाहिँ राम्रो गरेर अगाडि बढाउने अनि यसले कस्ता कस्ता कार्यक्रमहरू गर्ने, होइन, मोटिभेटेड टाइपका सङ्गीतहरू, अब यस्ता विविध कुराहरू अब मैले किन धेरै भनेर सबैजना बसेर, होइन, त्यो कुरा सल्लाह गरेर कस्ता कस्ता कार्यक्रमहरू ल्याउन सकिन्छ भन्ने खालको कुराहरूमा चाहिँ मेरो तर्फबाट पनि एकदम सपोर्ट रहनेछ। त्यसको लागि म एकदम प्रतिबद्ध छु भन्दै चाहिँ यो शब्ददेखि यो।
धन्यवाद।